साथीहरू, स्वागत छ तपाईलाई सिधा सोलुसनमा। आजको यस भिडियोमा म तपाईलाई हामीले पेयर एकाउन्टमा कसरी फन्ड लोड गर्न सक्छौँ त्यसको बारेमा म तपाईलाई आज तीनवटा मेथडहरूको बारेमा भन्छु आज, जसबाट तपाईँ पेयर एकाउन्टमा फन्ड लोड गर्न सक्नुहुन्छ। सबभन्दा पहिला हामी त्यसको लागि सबभन्दा पहिला हामी पेयर एकाउन्टमा लगइन गर्छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो एकाउन्ट खुलिसकेको छ। यसमा सबभन्दा पहिला हामी फन्ड लोड गर्नको लागि आज म तपाईँलाई तीनवटा मेथडहरूको बारेमा भन्छु जसोबाट तपाईँ पेयरमा फन्ड लोड गर्न सक्नुहुन्छ। सबभन्दा पहिला हामी हेर्छौँ फर्स्ट मेथड भनेको युनियनमा पे। त्यसको लागि सबभन्दा पहिला हामी जान्छौँ युनियनमा पेमा, हामी लगइन गर्छौँ। यहाँ म अलरेडी लगइन छु, त्यसैले यहाँ आफ्नो एकाउन्टमा जान्छु। यहाँबाट तपाईँले यो पनि तपाईँको, म यसलाई तपाईँलाई इमर्जेन्सी मेथड भन्छु। यसबाट तपाईँ जतिखेर पनि पैसा लोड गर्न सक्नुहुन्छ पेयरमा, तर यसमा तपाईँलाई के हुन्छ भने चार्ज तपाईँलाई धेरै काट्छ। सपोज मलाई यहाँ विथड्रलमा जानुहोस्, सबभन्दा पहिले यहाँ सपोज मलाई यहाँ $10 चाहियो भने USD, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँलाई 11% प्लस $4.95 लाग्छ। यहाँ जम्मा गऱ्यो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो अहिले इन्सफिसियन्ट फन्ड छ। तपाईँहरूले $10 सेन्ड गर्नको लागि यहाँ तपाईँलाई $6 तपाईँलाई फी लाग्छ एक्स्ट्रा, सोह्र पोइन्ट जम्मा $16.505। त्यसको लागि तपाईँलाई यहाँ मिनिमम तपाईँलाई यहाँ $16को कति हुन्छ त्यति तपाईँलाई NPR balance चाहिन्छ, अनि मात्रै तपाईँ यहाँ $10 सेन्ड गर्न सक्नुहुन्छ। यसमा तपाईँलाई हाई चार्जेसको धेरै नै चार्ज लाग्छ तपाईँलाई। त्यसै कारण आज हामी अर्को मेथड पनि म यसमा तपाईँलाई देखाउँछु, बिटकोइन मेथडहरू पेयरमा फन्ड लोड गर्ने। त्यसबाट तपाईँ कम चार्जमा, थोरै चार्जमा तपाईँ फन्ड लोड गर्न सक्नुहुन्छ। अब हामी पेयरमा जान्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ डिपोजिट मेथडमा चुज सिस्टम, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ बिटकोइन पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। क्रिप्टो ब्यालेन्समा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ बिटकोइन ब्यालेन्स। तपाईँ यो बिटकोइन एड्रेसमा तपाईँले यहाँ फन्ड लोड गर्न सक्नुहुन्छ बिटकोइनको मेथडबाट तपाईँ। र हामी नेपालमा बिटकोइन कसरी किन्नु त्योतर्फ हामी जान्छौँ, बिटकोइनबाट कसरी फन्ड लोड गर्छ त्योभन्दा पहिले हामीले नेपालमा कसरी बिटकोइन किन्न सक्छौँ। त्यसको लागि यदि तपाईँ कुनै साथीहरू छ भने तपाईँ त्यहाँबाट पनि किन्न सक्नुहुन्छ, तपाईँ कुनै युट्युबरहरूबाट पनि किन्न सक्नुहुन्छ। यदि तपाईँ कसैसँग लिङ्क छैन भने, साथीहरू छैन भने त्यस पनि तपाईँ दुईवटा वेबसाइट छन् यस्ताहरू। म तपाईँलाई दुईवटा वेबसाइटको बारेमा भन्छु। एउटा हो लोकल बिटकोइन्स, localbitcoins.com। यसबाट पनि तपाईँ पैसा यहाँ किन्न सक्नुहुन्छ। Cash deposit payment method NPR, यो एनी ब्याङ्क ट्रान्सफर। तर यसमा के छ, 1 लाखसम्म छ मिनिमम लिमिट। यहाँ तपाईँलाई धेरै NPR यसमा अहिले छैन धेरै अफरहरू। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो 1500 रुपियाँ छ ई सेवाको। यहाँबाट पनि तपाईँ किन्न सक्नुहुन्छ। 15,000 हो यो, 15,000देखि 20,000। यहाँ धेरै हाइली हाइली चार्जहरूको छ, यहाँ धेरै नै छ। त्यसैले अब हामी अर्को वेबसाइट, यहाँ तपाईँ अफरहरू आइरहन्छ, यसमा तपाईँ साइनअप गरेर किन्न सक्नुहुन्छ यहाँबाट पनि। यहाँ अहिले छैन अफरहरू, म तपाईँलाई अर्को वेबसाइटबाट देखाउँछु।
अर्को पनि वेबसाइट छ एउटा paxful.com, buy bitcoin instantly, paxful.com। यसबाट पनि हामी बिटकोइन किन्न सक्छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ बाई बिटकोइन्समा जानुहोस्। यहाँ तपाईँको अफरहरू यहाँ देखाएर लोड गरिरहेछ कुन कुन एभाइलेबल छ भने। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ सुरुमै छ ई सेवा। यहाँ तपाईँ ई सेवाबाट किन्न सक्नुहुन्छ। क्यास डिपोजिट ब्याङ्कबाट पनि यहाँ छ, हिमालय ब्याङ्कको दिएको ई सेवा यहाँ पनि सक्नुहुन्छ। तपाईँको ई सेवा यो भनेको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको 16.99% गेट $0.85 हन्ड्रेडको। सपोज यहाँ मैले केमा कति पर्छ म तपाईँलाई यहाँ देखाउँछु। 1400 एनपिआरको यहाँ मैले बाई गरेँ भने यसलाई अहिले म सपोज मैले यहाँ 1400को बाई गरेँ भने यहाँ मलाई 1196.34 एनपिआरको आउँछ, भनेको 200 जति मलाई यहाँ चार्जेसको काट्छ। यो चार्ज काटे पनि यहाँ मेरो बिटकोइन कति आउँछ, यहाँ मेरो बिटकोइन आउँछ 0.00109109 764, यति मेरो बिटकोइन आउँछ। हेर्न सक्नुहुन्छ 0.00109764को मलाई 9.99 USD भनेको यहाँ $10 भइसकेको छ यसको। यतिको तपाईँले 1400 एनपिआरको 1400 एनपिआरको मेरो $10 भइसक्यो। अहिले म तपाईँलाई देखाइदियो किनेर अहिले म यसको भेरिफाई गरेको छुइनँ यसको एकाउन्ट। म तपाईँलाई यसको एकाउन्टहरू भेरिफाई गरेर म तपाईँलाई पछि देखाइदिन्छु। यसको तपाईँले कसरी म तपाईँ आफै पनि यसको युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँले कसरी एकाउन्ट यसको भेरिफाईहरू गर्ने भनेर। यसको भिडियो पनि दिएको हुन्छ यसमा, मैले हिजो हेरेको थिएँ, तर यसको प्रोसेस अलि, यसको एड्रेस भेरिफिकेसन प्रोसेसर यसको लामो छ अलि। तपाईँलाई यसको बिजुली बिलहरू चाहिन्छ, नत्र तपाईँलाई यसको ब्याङ्क स्टेटमेन्टहरू चाहिन्छ तपाईँलाई आफ्नो ब्याङ्कहरूको, जुन मलाई अहिले एभाइलेबल छैन त्यसको, त्यो पनि 3 मन्थ मेरो पुरानो छ अहिले। त्यसरी नयाँ ब्याङ्क स्टेटमेन्ट मलाई लिनुपर्छ ब्याङ्कमा गएर, त्यहाँबाट तपाईँ यसको एकाउन्ट भेरिफाई गराउन सक्नुहुन्छ। प्याक्सफुलको आइडीहरू तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो गरेपछि म तपाईँलाई देखाइदिन्छु पछि। अब म तपाईँलाई यसको तपाईँले यहाँ यसरी किनेपछि तपाईँले ई सेवाबाट यो किन्न सक्नुहुन्छ। अनि ई सेवाबाट तपाईँले किनेर तपाईँको यो यहाँ वालेटमा आउँछ, यसको वालेटमा आएपछि यसको वालेटमा आउँछ। अनि त्यो वालेटमा तपाईँलाई आफ्नो यहाँबाट त्यसपछि अब तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ आफ्नो यो ब्यालेन्स। यहाँ तपाईँले बिटकोइन ब्यालेन्समा तपाईँले यो एड्रेसमा यो कपी एड्रेस तपाईँ यहाँ कपी गरेर अनि त आफ्नो यो एड्रेस दिएर त्यहाँ तपाईँ यो एड्रेसमा तपाईँ सेन्ड गर्न सक्नुहुन्छ। अनि तपाईँको बिटकोइन यहाँ लोड हुन्छ। अनि त्यसपछि तपाईँले यहाँ आफ्नो बिटकोइनलाई अब हामीले के गर्नुपर्ने हुन्छ, बिटकोइनलाई डलरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। थियो 0.00109764, यो मेरो बिटकोइन, मेरो बिटकोइनको कति आउँछ यहाँ $9.82 जति आउँछ यहाँ एक्सचेन्ज गऱ्यो भने। अर्को मेथड भनेको हाम्रो एक्सचेन्जर मेथड, थर्ड मेथड। यो तपाईँलाई जेनरली हाई पेमेन्टको लागि हो, यो तपाईँलाई धेरै ठुलो पेमेन्ट चाहिन्छ, त्यो तपाईँ यसरी पनि गर्नु सक्नुहुन्छ बिटकोइन मेथडबाट। अनि अर्को exchange Western Union USD to Payeer.
तपाईँ हेर्न सक्नुहुन्छ यसबाट हामीले वेस्टर्न युनियन अथवा तपाईँले मनीग्रामहरूको, मैले यहाँ वेस्टर्न युनियनबाट म यहाँ गर्छु भने मैले यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ एउटा दिएछ सबै वेबसाइट XPSS रेटहरू चेक गर्न सक्नुहुन्छ रेट क्यालकुलेटरबाट। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले यसको एकाउन्ट बनाएर तपाईँ यहाँ गर्न सक्नुहुन्छ। सपोज मलाई यहाँ वेस्टर्न युनियन युएसडीलाई पेयर युएसडीमा गर्नु छ भने यहाँ तपाईँ यसको हेर्न सक्नुहुन्छ रेटहरू के के लाग्छ भनेर। सपोज मैले यहाँ मिनिमम तपाईँलाई 200 USD चाहिन्छ, 200 USD मात्रै गर्न मिल्छ, 200 भन्दा तल यहाँ गर्न मिल्दैन, यसमा धेरै नै हुन्छ। यहाँ तपाईँलाई 200 USD तपाईँलाई वेस्टर्न युनियनबाट तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। यसको सबै इन्स्ट्रक्सनहरू तपाईँलाई दिएको हुन्छ यहाँ। अब तपाईँले एक्सचेन्जर मेथडमा यहाँ तपाईँले सपोज 200 USD यहाँ धेरै नै मिनिमम यसको दिएको हुन्छ, 200, 300, यसमा यसभन्दा कम यसकै हो मलाई लाग्छ, अनि यसमा बढ्ने तपाईँले हेर्न सक्नुहुन्छ। यसमा के छ भने यसको एक्सचेन्ज फी यसको धेरै थोरै छ, अन्त अरू अरूको धेरै एक्सचेन्ज फी हुन्छ। यो भनेको एक्सपिएसएसबाट तपाईँले गर्नुभयो भने यसको एक्सचेन्ज फीहरू थोरै छ, यहाँ $2 मात्रै यहाँ छ। तपाईँलाई सपोज 200 तपाईँले यहाँ वेस्टर्न युनियनबाट पे गर्नुभयो भने तपाईँले $198 पाउनुहुन्छ पेयर डलर। आफ्नो नम्बरहरू नाम राखेर यहाँ तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। तपाईँले यसको टाइमिङहरू पनि हेर्नुपर्ने हुन्छ। यसरी नै मैले आज तपाईँलाई तिनवटा मेथडहरू भने जसबाट तपाईँ आफ्नो पेयरमा फन्ड लोड गर्न सक्नुहुन्छ एउटा। अनि अर्को मेथड तपाईँले हेर्नुभयो बिटकोइन मेथड, युनियनमा पे मेथड अनि एक्सचेन्जर मेथड। यसरी तपाईँ आफ्नो पेयर एकाउन्टमा फन्ड लोड गर्न सक्नुहुन्छ। म तपाईँलाई बिटकोइनको त्यो एकाउन्ट खोलाएर म तपाईँलाई देखाइदिन्छु तपाईँलाई कसरी यसको अर्को दिन तपाईँलाई देखाउँछु म, किनकि अहिले मेरो यसको एकाउन्ट भेरिफाई छैन प्याक्सफुलको। अनि त्यो म तपाईँलाई आफ्नो प्याक्सफुलको एकाउन्ट खोलाएर भेरिफाई गराएर त्यसपछि म तपाईँलाई लाइभ देखाइदिन्छु कसरी तपाईँ अरू पनि च्यानलमा तपाईँ भेरिफाईहरू गराउन सक्नुहुन्छ हेरेर, युट्युबमा हेरेर। अनि हवस् त यति नै। तपाईँलाई केही यसको प्रब्लम आयो भने तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thanks for watching.